कोरोना भाइरसको केन्द्रबिन्दु बनेको अमेरिकाको न्युयोर्क राज्यमा गैराती 3 जना नेपालीको संक्रमणका कारण मृत्यु भएको छ। भाइरसका कारण अमेरिकामा यसअघि एक नेपालीको मृत्यु भइसकेको थियो। अमेरिकामा करिब 500 नेपाली संक्रमित भएको मेरील्यान्ड राज्यका नेपाली मूलका विधायक ह्यारी भण्डारीले हाम्रा सहकर्मी गिरीश भट्टराईसँगको कुराकानीमा बताएका छन्।
कोरोना भाइरसले अमेरिकालाई स्पेसली निकै आक्रान्त बनाएको छ पछिल्लो समय। स्पेसली अमेरिकाको पनि न्युयोर्क राज्य जहाँ एकदमै धेरै क्याजुअलिटिजहरू आइरहेको छ, मृत्युको समाचारहरू आइरहेको छ। आज मात्रै न्युयोर्क स्टेटमा, न्युयोर्क राज्यमा चाहिँ 3 जना नेपालीको मृत्यु भयो सङ्क्रमणकै कारण भनिएको छ। त्यहाँको पछिल्लो अवस्थाको बारेमा हामीलाई अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद गिरीशजी। अनफर्चुनेटली हामीले पहिलो हाम्रो नेपाली समुदायको एकजना सदस्य अनिल सुब्बाजीलाई लुज गरिसकेपछि अब यहाँको हिजो राति हामी चाहिँ 3 जना थोक्मे विष्ट, सोनाम लामा, अजयमान सोक्छुलाई हामीले लस गऱ्यौँ। उहाँहरू न्युयोर्कबाट हुनुहुन्थ्यो। अब एकजनाको अब पुष्टि हुन सकेका छैन। अब एकजना थोक्मेजी चाहिँ तपाईँको थोक्मेजी र सोनामजीको पुष्टि भएको छैन। हाम्रो सोनामजीको कोठाभित्रै मृत्यु भनेर भनिएको छ। अजयमानजीको आफन्तसँग मैले हिजो कुरा गरेको थिएँ, उहाँको हृदयघात र पहिला निमोनिया भएको भनेर तपाईँको भनिएको छ। अब स्पष्ट रूपमा पुष्टि भएको चाहिँ छैन। अब अहिलेको अवस्था चाहिँ अतिकति अप्ठ्यारो अवस्था जस्तो देखिन्छ। तपाईँले पनि भनिहाल्नुभयो, न्युयोर्कमा एउटा न्युयोर्क चाहिँ एपिसेन्टर जस्तो भएर गइरहेको छ अमेरिकामा।
जस्तो अमेरिकाको 50 राज्यमा सङ्क्रमण फैलिसकेको समाचार गत साता नै आइसकेको थियो। समग्र अमेरिकाभरि रहेका नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ?
गिरीशजी, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मैले अमेरिकाभरि रहेको नेपाली दाजुभाइका प्रतिनिधि संस्थाका प्रमुखहरूसँग मैले कुरा गर्ने मौका पाएँ। यसमा अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरू अलिकति डराएको अवस्था पक्का पनि छ हजुरको। समग्रमा भन्दाखेरिमा नेपालीहरूलाई त्यस्तो एकदम एक्ज्याक्ट डेटा त छैन, तर लिडर्सहरू र यहाँको जुन एउटा डेटा छ तपाईँको त्यो हेर्दाखेरिमा एसम्पसन्स हो लगभग 500 जना नेपालीहरूलाई त्यो सङ्क्रमण भएको जस्तो लाग्छ मलाई चाहिँ पर्सनल रूपमा, र त्यसमध्ये चाहिँ 4वटा चाहिँ नि डेथ भएको छ। अब नेपालीहरूको अवस्था वास्तवमा भन्नुपर्दाखेरिमा धेरै साथीहरू जो हेल्थ केयर प्रोफेसनल्समा हुनुहुन्छ, अब हाम्रो नेपाली समुदायको हजारौँ हजार डक्टर्सहरू हुनुहुन्छ, त्यसै गरेर नर्सहरू हुनुहुन्छ, त्यसै गरेर जसको जो एसेन्सियल भनेर गभर्मेन्टले तोकेको छ तपाईँको डिफ्रेन्ट ग्रोसरी स्टोरहरूमा, लिकर स्टोरहरूमा उहाँहरूले अहिले पनि काम गरिराख्नु भएको छ।
कोरोनाले निकै आक्रान्त बनाएको अमेरिकामा हजारौंको सङ्ख्यामा नेपालीहरू पनि रोजगारविहीन भएका छन्। यस्तोमा उनीहरूको व्यवस्थापन चाहिँ कठिन समयमा कसरी भइरहेको छ?
अब यसमा हेर्नुहोस्, एउटा कुरा जो पनि जति पनि दर्शकहरूले कान्तिपुर टेलिभिजन हेर्नु भएको छ, म उहाँहरूका आफन्तहरूलाई र उहाँहरूलाई म के एस्योर गर्छु भने हरेक स्टेटमा फेडरल रूपमा र सङ्क्रमित धेरै जसो स्टेटमा इमर्जेन्सी क्याटास्ट्रोफिक हेल्थ इमर्जेन्सी भनेर सरकारले त्यो बिल पास गरेको छ। त्यसमा हेल्थ केयर कभरेज फ्री छ हजुरको। अनइम्प्लोइमेन्ट बेनिफिट जसले जब लुज गरेको छ उसले पनि अनइम्प्लोइमेन्ट बेनिफिट्स पाएको छ। डिफ्रेन्ट खालको कन्ज्युमर प्रोटेक्सनहरू छ, टेलिहेल्थ प्रोटोकलहरूको कुराहरू पनि छ हजुरको। डक्टरहरूले घरमै बसेर भिडियो मार्फत पनि सेवा प्रदान गरिराख्नु भएको छ र अनइम्प्लोइमेन्ट बेनिफिट जुन भने बिजनेसहरूले पनि त्यो पाएको अवस्था छ। अब यो एउटा पेन्डेमिक भएको कारणबाट गभर्मेन्टले गर्न सक्ने कुराहरू एकदमै गरिरहेको छ, फुडहरू डिस्ट्रिब्युसन पनि भइरहेको छ। त्यो भएर म एस्योर के गर्छु भने गभर्मेन्टले तपाईँको चाहिँ स्वास्थ्यको लागि, मानसिक स्वास्थ्यको लागि र इकोनोमीको लागि पनि गरिरहेछ र फेडरल गभर्मेन्टले पनि ओभर 2 ट्रिलियन डलरको 2 ट्रिलियनको राहत तपाईँको प्याकेज कङ्ग्रेसबाट पास भइसकेको छ र प्रत्येक अमेरिकन सिटिजन अथवा ग्रिन कार्ड होल्डर जसले ट्याक्स फाइल गर्नु भएको छ उहाँहरूले $1200 पाउने सुविधा पनि भएको छ। त्यो अनुसारले चाहिँ स्टेट गभर्नमेन्टहरूले पनि इनिसिएसन दिएको अवस्था छ र त्यस्तो धेरै आत्तिनुपर्ने अवस्था छैन।
जसरी एकै दिनमा चाहिँ अमेरिकामा 1100 भन्दा बढीको मृत्यु भनेर समाचारहरू आइरहेका छन्, यी कहाली लाग्दा समाचारहरू सुनेर नेपालमा बसेका अमेरिकामा रहेका उनीहरूका आफन्तहरूलाई अलिकति अत्यास लाग्दो अवस्थामा पुर्याइदिएको छ। त्यहाँ समाचारमा जनाए जस्तै त्यस्तो अत्यास लाग्दो अवस्था छ अमेरिकामा?
अत्यास लाग्दो अवस्था, न्युयोर्कको अवस्था चाहिँ अत्यास लाग्दै छ तपाईँको होइन, तर पनि एकदमै खतमै भइहाल्यो भन्ने खालको कुरा होइन। मानिसलाई कोरोना लाग्यो कि मरिन्छ भन्ने भ्रम फैलिएको अवस्था छ, त्यो नलेजको कारणबाट हो। तसर्थ मैले नेपाली समुदायका दाजुभाइ दिदीबहिनीहरू डिफ्रेन्ट स्टेटमा रहनुभएकाहरूलाई मैले के एस्योर गरिरहेको छु भने आत्तिनु हुँदैन। यो अवस्थामा चाहिँ एउटा गभर्मेन्टले उहाँहरूलाई ग्यारेन्टी गरेको छ, तपाईँको खानाको ग्यारेन्टी गरेको छ कि हरेक जिप कोडहरूमा यदि खाना छैन भने खाना बाँडिरहेछ। तपाईँको स्कुलको स्टुडेन्टहरूदेखि लिएर कम्युनिटीको लिडर्सहरूलाई। यहाँ अहिलेको अवस्था के छ भने अहिले चाहिँ नि एक्टिभ रूपमा अमेरिकन आर्मीले तपाईँको एक्टिभ रूपमा काम गरेको छ, ठुला ठुला स्टेडियमहरूलाई हस्पिटलमा परिणत गरेको अवस्था छ। म के भन्छु भने तपाईँको टेलिभिजन मार्फत अमेरिका भनेको मोस्ट वेल्थिएस्ट मात्र होइन, मोस्ट जेनरस पनि हो। अब एउटा एपिडेमिक आयो र we are fighting together र यसमा चाहिँ सरकारले पहिचान गर्ने, परीक्षण गर्ने, उपचार गर्ने र रिपोर्ट गर्ने र जति धेरै रिपोर्टिङ भइरहेछ त्यो अनुसारले चाहिँ नै अलिक बढी सङ्क्रमित अवस्था देखिएको हो। यसको मतलब डराउनु हुँदैन भन्ने चाहिँ होइन, एकदम हतासिनु पर्ने अवस्था पनि छैन। तर नेपालीहरू, धेरै नेपालीहरू जो सङ्क्रमित हुनुहुन्छ उहाँहरू उपचारपछि फर्केको अवस्था पनि छ।
जस्तो तपाईँ आफै मेरील्यान्ड स्टेटमा हुनुहुन्छ, स्टेट गभर्मेन्टमा हुनुहुन्छ, वासिङटन डिसीमा रहेको नेपाली राजदूतावाससँगको समन्वयनमा नेपालीहरूलाई सहयोग गर्ने त्यस्ता केही कदमहरू चालिएका छन्?
हो, म चाहिँ नि राजदूतावाससँग, त्यहाँको एम्बेसेडरसँग, नेपाली एम्बेसेडरसँग दिनौँ जस्तो म कन्ट्याक्टमा छु। मैले पनि एउटा नयाँ वेबसाइट harrybhandari.com भनेर डिफ्रेन्ट राज्य जहाँ हाम्रो धेरै हब एरिया नेपालीहरू बस्नुहुन्छ त्यहाँको चाहिँ नि फ्याक्ट सिट बनाएर मैले राखेको छु। 3 पेज लामो नेपाली भाषामा त्यो फ्याक्ट सिट बनाएर वेबसाइटमा राखेको छु। त्यसै गरेर अनइम्प्लोइमेन्टहरू कहाँ भरिन्छ स्मल बिजनेसहरूको लागि र त्यो निश्चित ठाउँका कम्युनिटी लिडर्सहरू को हुन् त भन्ने पनि त्यो वेबसाइटमा छ। जहाँसम्म स्टुडेन्टको कुराहरू छ, स्टुडेन्टको कुराहरूमा मेरो आफ्नो कन्भर्सेसनमा र जुन किसिमको कन्फरेन्सहरूमा चाहिँ मैले चाहिँ हाम्रो राजदूतावास कमिटेड भएकै पाएको छु। अन्त्यमा तपाईँको के भन्छु भने तपाईँहरू कोही पनि नआत्तिनु होला, जहाँसुकै बस्नु भए नेपाली हुनुहुन्छ भने पनि तपाईँहरू नआत्तिनु होला।